अग्नि सरलाई उम्मेदवार दर्ता भएको छ, तपाईँको उम्मेदवारीको चर्चा हुने बित्तिकै आफ्नै कार्यकर्ताहरूबाट टुरिस्टको संज्ञा पाउनु भएको छ, के भन्नुहुन्छ?
एकैछिन हल्ला नगर्नु है यसो। सर थोरै यसो हामी पनि
कतिपय साथीहरूले अलिअलि असन्तोष प्रकट गर्नुभएको छ, तर म तपाईँहरूले आजभोलिबाट फेरि देख्नुहुनेछ कि त्यो सन्तोषमा परिणत हुनेछ। कतिपय कुराहरूमा, बुझ्ने कुराहरूमा, बुझाउने कुराहरूमा, नेपाल र नेपालको संविधानलाई हामीले सिकाउने कुरामा, जानकारी गराउने कुरा पनि हाम्रा पनि कमजोरी छन्। म त भन्छु उहाँहरूको भन्दा ज्यादा कमजोरी हाम्रो रह्यो, हाम्रा पार्टीहरूका रहे, हाम्रा नेताहरूका रहे र हाम्रै रहे। किनभने सङ्घीय निर्वाचन भनेको के हो भन्ने कुरा सबभन्दा पहिला बुझ्न र बुझाउन जरुरी छ। प्रतिनिधि सभाको उम्मेद्वार देशको जुनसुकै भागबाट पनि हुनसक्छ। आजका दिनमा डाक्टर शशाङ्क कोइराला नवलपरासीबाट उम्मेद्वार हुनुभएको होला भन्ने अनुमान म गर्छु, तर उहाँ त विराटनगरको बासिन्दा हो, काठमाडौँको बासिन्दा हो। यहाँभन्दा अगाडि सुशील कोइराला बाँकेबाट उम्मेद्वार हुनुहुन्थ्यो, तर उहाँ चितवनबाट उम्मेद्वार हुनुभएको थियो। त्यस बेला जतिखेर उहाँ दुई ठाउँबाट उम्मेद्वार हुनुभएको थियो, चितवन त उहाँको घरबास होइन। हाम्रै स्वर्गीय नेता मदन भण्डारी काठमाडौँबाट उम्मेद्वार हुनुभएको थियो, त्यो उहाँको घरबास बसेको क्षेत्र होइन। मैले उदाहरण दिएर तपाईँहरूलाई भन्नु खोजेको के हो भने यो सङ्घीय निर्वाचन हो, यो प्रतिनिधि सभाको निर्वाचन हो। प्रतिनिधि सभाको निर्वाचनको क्षेत्राधिकार भनेको देशव्यापी क्षेत्राधिकार हो। जुनसुकै ठाउँबाट पनि मतदान गर्नको निम्ति आफ्नो मतदानको क्षेत्र चाहिन्छ, तर उम्मेद्वार हुनको निम्ति जुनसुकै क्षेत्रबाट चाहिन्छ। अझै अर्को पनि कुरा छ, प्रदेश सभाको निर्वाचनको निम्ति पनि यो प्रदेशका जुनसुकै क्षेत्रबाट पनि मान्छे उम्मेद्वार हुन सक्छ। त्यसैले हामीले स्थानीय तहको निर्वाचनलाई स्थानीय तहको रूपमा बुझ्नुपर्छ। स्थानीय तहको निर्वाचनको मतदाता हुनको निम्ति त्यहीँको हुनुपर्छ र उम्मेद्वार पनि त्यहीँको हुनुपर्छ। वडाको उम्मेद्वार त्यही वडाको हुनुपर्छ, अर्को वडाबाट हुँदैन। तर मेयरको उम्मेद्वार चाहिँ जुनसुकै वडाबाट हुनसक्छ। हामीले गरेका यी कानुनी प्रबन्धहरूलाई हामीले ठिक ढङ्गले साथीभाइहरूका बिचमा सम्प्रेषण गर्न नसक्नुको परिणाम होला भन्ने म ठान्छु। अर्को चाहिँ के पनि हुनसक्छ भने यहाँभन्दा अगाडि जति प्रतिनिधिहरू रहनुभयो ती प्रतिनिधि साथीहरूबाट गरेका काम कारबाहीका आधारमा पनि स्थानीय यहीँको साथीभाइदेखि हुन्थ्यो भन्ने परेको हुनसक्छ। म यहीँको बासिन्दा हो। 2024 सालमा ताप्लेजुङबाट बसाइँ सर्दै झापा आउँदाखेरि झापाको गौरादहमा आएर बसेको मान्छे हो म। र गौरादहमै 2034 सालमा एसएलसी दिएर त्यहाँबाट एसएलसी पास गरिसके पछाडि ल पढ्न राजविराज गएर बिएल पढ्न राजविराजमा ठाउँ नभएपछि काठमाडौँ गएको मान्छे हो। 2037 सालको पाटाकाण्ड जसमा तपाईँहरूमध्ये कैयौँजना साथीहरू सायद जेल पर्नु भएको साथीहरू हुनुहुन्छ होला, त्यो 2037 सालमा 12 दिनसम्म यहाँको कस्टडीमा बसेको मान्छे हो। कस्टडीमा बसेको मान्छे त पक्कै पनि टुरिस्ट हुँदैन होला। झापाको कस्टडीमा बसेको, झापाको कारागारमा बसेको मान्छे सम्भवतः टुरिस्ट हुँदैन होला भन्न चाहन्छु। तर म मेरा मित्रहरू जसले यो प्रश्नहरू उठाउनु भएको छ, मलाई के लाग्छ भने यहाँभन्दा अगाडिका प्रतिनिधिहरूले गरेका कैयौँ कमी कमजोरीहरू विकास निर्माणसँग नगाँसिएको, कार्यकर्तासँग नगाँसिएको, जनतासँग नगाँसिएको कुराको अनुभूति उहाँहरूले व्यक्त गर्नुभएको होला। त्यो अनुभूतिलाई त्यस रूपमा अब अगाडि बढ्न दिँदैन एमाले र मैले। खास गरिकन हामी गम्भीरतापूर्वक जनताको समस्या समाधान गर्न लागेका थियौँ र छौँ। पार्टी यहीँनिर छ, पार्टी यहीँनिर छ र पार्टी त्यो ठाउँमा लाग्छ। म यहाँको प्रतिनिधिको हिसाबले रात दिन कार्यकर्ता बिचमा बसिसकेपछि सम्भवतः ती कुराहरू आफै धुमिलो भएर जानेछन्। म 1.5 वर्षदेखि बिर्तामोडमा आएर बसेको छु र म काठमाडौँमा करिब करिब महिनाको 5 दिनभन्दा बढी काठमाडौँ गएर बसेको छैन। अर्थात् यो ठाउँमा आएर बस्न थालिसकेपछि मलाई यही ठाउँ नै राम्रो लाग्न थाल्यो। म यहीँको मान्छे थिएँ, केही समयसम्म बाहिरिएको थिएँ, अहिले फेरि झापैमा आएर बसेको छु। यहीँ बसोबास छ, यहीँ परिवार छ, गौरादामा अहिले पनि हाम्रो परिवार त्यहीँनिर छ। त्यसैले यो कुरा मेरो हकमा लागु हुँदैन, अरू कसैको हकमा लागु हुन्छ भने त्यो त्यसैले खण्डन गर्छ।
मेरो एउटा जिज्ञासा, तपाईँ पाटा काण्डमा पर्दा तत्कालीन पञ्चायती व्यवस्थाको विरुद्धमा थियो होइन?
यो यस
त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा लड्दा राष्ट्रवादी मण्डलका त्यतिखेरका विद्यार्थी नेता राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो। आज त्यही पार्टीको एउटा समूहसँग भनौँ, त्यही पार्टीलाई एउटा प्रदेश दिएर तपाईँ त्यही पाटाकाण्डकै त्यो एउटा योद्धा, त्यही कारागार बसेको योद्धा सँगसँगै हिँड्दा कता कता भित्र मन मान्छ तपाईँहरूको?
मैले बुझिसकेँ। मान्छ, किन मान्छ भने यो राजनीति हो। के हिजो त्यसभन्दा पछाडिको कुरो छोड्नुहोस्, त्यस बेलाको कुरो छोड्नुहोस्, तर त्यसभन्दा पछाडि पनि यो देशमा जनयुद्ध भयो नि त। जनयुद्धको बेला धेरै ठुल्ठुलो नोक्सानी भयो नि त। नोक्सानी हुँदाखेरि नेपाली काङ्ग्रेसका सबैभन्दा धेरै मान्छे मारियो नि त। अनि जनयुद्ध हुँदाखेरि त्यतिखेर धेरै मान्छेहरू मारिँदाखेरि, नेपाली काङ्ग्रेसका मान्छेहरू मारिँदाखेरि माओवादीका मान्छेहरू मारियो नि त। र सत्ता पक्षले त्यस बेला माओवादीका कैयौँजना मान्छे मारेको पनि हो नि त। तर त्यति हुँदाहुँदै पनि त्यहाँनिर पनि गठबन्धन छ। हामीले गठबन्धन गरेका छैनौँ, हामीले तालमेल गरेका छौँ। अर्को कुरो, पञ्चायतको विरोध मात्रै होइन, हामी राजतन्त्रको विरोध गरेका हौँ। हामीले राजतन्त्रको विरोध गर्दा गर्दै पार्टीको निर्माण र विकास गरेका हौँ। देशको प्रगतिशील आन्दोलनलाई अगाडि बढाएका हौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई हामीले अगाडि बढाएका हौँ। त्यसो गरिराख्दाखेरि हामीले कैयौँ ठाउँहरूमा तपाईँले उठाइरहेको यो प्रश्न अर्को ठाउँमा लगेर तपाईँले गाँसी दिए कस्तो मजा हुन्थ्यो।
जस्तो गणतन्त्र दिवस मनाउनु भयो भने तपाईँहरू बत्ती बाल्नुहुन्छ, उहाँहरूले गणतन्त्र रुचाउनु भने निभाइदिनु पनि हुन्छ नि त उहाँहरूले त।
स्थानीय होइन, एकछिन त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा हो, उहाँहरूको पार्टी स्वतन्त्रताको कुरा हो, त्यो हाम्रो स्वतन्त्रताको कुरा हो। हामीले तालमेलसम्म गरेका हौँ, गठबन्धन गरेका छैनौँ। अर्को कुरा, स्थानीय तहको निर्वाचनमा तपाईँले गरेकै प्रश्न अलिकति झापामा उल्टाउँ न, त्यसो गर्दा कसो होला? दमक नगरपालिकाको निर्वाचन जतिखेर भइरहेको थियो त्यहाँ त गठबन्धन भइरहेको थियो नि त, त्यहाँ गठबन्धन होइन महागठबन्धन भएको थियो नि त, त्यहाँ गठबन्धनको अतिरिक्त गठबन्धन राप्रपासँगै भएको थियो नि त। त्यो प्रश्न त त्यतातिर तेर्स्याइदियो भने त सायद मिल्दैन होला। त्यसैले प्रश्न अहिले के हो भने जब हाम्रा विरुद्धमा एउटा पार्टी नेकपा एमालेको विरुद्धमा गठबन्धन गरेर मात्रै चुनाव लड्न सक्ने तागत नेपाली काङ्ग्रेसले देखायो या गठबन्धनमा रहेका दलहरूले देखाए, स्वाभाविक रूपले यो राजनीतिक परिणतिको रूपमा हामीले पनि कुनै न कुनै शक्तिहरूसँग तालमेल गर्नुपर्ने अवस्था देशमा उत्पन्न भयो। यो उहाँहरूले गरेको तालमेल या उहाँहरूले गरेको गठबन्धनको परिणति हो। त्यो तर यसबाट हामीले कुनै पश्चाताप गर्नुपर्ने अवस्था छैन। कैयौँ एजेन्डाहरूमा राप्रपासँग हाम्रा एजेन्डाहरू मिल्छन्। नागरिकता विधेयकका लगायतका कुराहरू, राष्ट्र राष्ट्रिय स्तरसँग गाँसिएका अनेकौँ मुद्दाहरू, अनेकौँ विषयवस्तुहरूमा हामी एक ठाउँमा उभिएर गएका छौँ र हामी जान्छौँ।
जस्तो रविन सरलाई एउटा जिज्ञासा, तपाईँ गौरीगञ्ज जाने बसको टिकट काटिवरी तयार पर्दै हुनुहुन्थ्यो, तर वीरगञ्जतिर जानुभयो भन्ने एउटा राजनीतिक बजारमा हल्ला छ। भनेको सर्वसम्मत ढङ्गले सङ्घीय चुनावमा भनेको प्रतिनिधि सभाको चुनावमा तपाईँको निर्णय भएको थियो, तपाईँ प्रदेश सभामा आउनुभयो, के त्यस्तो पर्यो?
सिफारिसको तहमा भएको कुरालाई निर्णयको रूपमा बुझ्नु हुँदैन थियो। सिफारिस सर्वसम्मत भएको हो, निर्णय सर्वसम्मत फेरि अग्नि कमरेडकै भएको हो। त्यसो हुँदाखेरि सिफारिसको हकमा रविन कोइरालाको नाम सिफारिस सर्वसम्मत भएको हो, निर्णयको हकमा सर्वसम्मत नाम अग्नि कमरेडको भएको हो। यो वास्तविकतालाई हामीले बुझ्नुपर्छ। त्यसो गर्दाखेरि क्लियर हुन्छ भन्ने मलाई लाग्छ।
सबिनाजीको
यसबाहेक तपाईँहरूको अरू केही छ?
छैन, लगभग सक्यो।
अर्को पार्टीको पनि पालो छ कि अहिले? तपाईँ सन्तुष्ट हुनुभयो?
आयो भने बुझिहाल्छ नि।